दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सेती अस्पतालमा डायलासिस गराउनका लागि नाम दर्ता गरेका अधिकांश बिरामी सेवा प्रभावकारी नभएपछि सम्पर्कविहीन। 2 वर्षको अवधिमा पालो नपाउँदै 75 जना बढीको मृत्यु। कैलालीमा संघीय सांसदको स्थानीय पूर्वाधार विकास कार्यक्रमको बजेटमाथि मनोमानी, सडक ग्राभेल र तटबन्धनका योजनामा बदमासी, उपभोक्तासँग सम्झौता गर्दै निर्माणका लागि ठेक्का। डोटीको दिपायल विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा, बैतडीको पाटन विमानस्थलमा भने बल्ल कालोपत्रेको तयारी गरिँदै दशैंभन्दा अगाडि कालोपत्रे सम्पन्न गर्ने दावी। र बाजुरामा डोजर मार्फत सडक निर्माण गरे पनि श्रमिकले काम गरेको भन्दै किर्ती कागज पेश गरेर भुक्तानी, एउटै सडक योजनामा 16.25 लाख घोटाला भएको आशंका।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523996।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू, घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 416 192।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले आज सार्वजनिक बिदा दिएको छ। आज परेको अट्वारी पर्वका लागि प्रदेश सरकारले सार्वजनिक बिदा दिएको हो। साउन 8 गते बसेको सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद बैठकले अट्वारीमा बिदा दिने निर्णय गरिसके पनि भदौ 11 गते मात्रै प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयले सूचना जारी गर्दै बिदाको घोषणा गरेको हो। पश्चिम नेपालका थारू समुदायले अट्वारी पर्व मनाउने गरेका छन्। शनिबार राति दर खाएर दिनभर व्रत बस्ने र साँझ पख रोटी पकाएर देउतालाई चढाइसकेपछि खाने र भोलिपल्ट अर्थात् आज बिहान भात पकाएर भात तरकारी पनि देवतालाई चढाइसकेपछि खाने चलन छ। रोटी पकाइसकेपछि रोटीसँगै दही, फलफूल आदि परिकार अग्नि देवतालाई चढाएर दिदीबहिनीका लागि अग्रासन, दिदीबहिनीका लागि छुट्याइने परिकार छुट्याइएर बनाइएका परिकार खाँदै यो पर्व मनाउने परम्परा रहेको छ। व्रत बसेको पहिलो दिन पनि अग्रासन छुट्याई अग्नि देवतालाई चढाइसकेपछि खान्छन् र आफ्ना दिदीबहिनीहरूलाई फलफूल र रोटी मात्र खाने र दोस्रो दिन बिहान भात तरकारी पकाई भात तरकारीको अग्रासन दिन जान्छन्। आफ्ना दिदीबहिनीका घरमा पुगेर अट्वारी पर्व सकिन्छ। यसबाट दाजुभाइ दिदीबहिनीका बीचमा स्नेह र ममता प्रगाढ हुने विश्वास थारू समुदायमा रहेको छ।
सेती अस्पतालमा डायलासिस गराउनका लागि नाम दर्ता गरेका अधिकांश बिरामी सेवा प्रभावकारी नभएपछि सम्पर्कविहीन भएका छन्। अहिले सेतीमा 47 जनाले मात्रै डायलासिस सेवा पाइरहेकाले झण्डै 200 जनासँग भने सम्पर्क हुन नसकेको हो। 2 वर्ष अगाडि मात्रै सेती अस्पतालमा डायलासिसका लागि 250 जना बिरामीले नाम दर्ता गराएकोमा अहिले साप्ताहिक रूपमा 47 जनाले मात्रै सेवा पाइरहेका छन्। अहिले पालो कुर्नेको संख्या पनि 5 जना मात्रै भएको सेती अस्पतालमा डायलासिस सेवा सञ्चालन गरिरहेको वीरङ्ग हेल्थ केयर प्रालीले जनाएको छ। सेती अस्पतालले बुझाएको सूचीलाई नै आधार मानेर सम्पर्क गर्दा धेरै कमलाई मात्र सम्पर्क हुन सकेको प्रालीले जनाएको छ। डायलासिस वार्डका व्यवस्थापक दीपक भट्टले 3 सिफ्टमा 5वटा मेसिनबाट सेवा प्रवाह भइरहेको र अहिले पालो कुरेर बस्नेको संख्या पनि धेरै कम रहेको बताउनुभयो। डायलासिसका लागि सेती अस्पतालमा नाम दर्ता गराएका 250 मध्ये 75 जना भन्दा बढीले पालो नपाउँदै ज्यान गुमाएको अस्पताल स्रोतले जनाएको छ। झण्डै 130 जना बिरामी भने सुदूरपश्चिम बाहिर गएर डायलासिस गराइरहेका छन्। सेती अस्पतालमा विगतमा अस्पताल आफैले सञ्चालन गरे पनि 2074 को चैतदेखि भने निजी क्षेत्रले सञ्चालन गर्दै आएको छ। सुदूरपश्चिममा शहरीकरण र जीवनशैलीमा परिवर्तनसँगै मधुमेह, उच्च रक्तचाप, पत्थरी आदि समस्याले दीर्घकालीन रूपमा मृगौला फेल हुने समस्या बढ्दो रहेको छ। यसै विषयमा तयार पारेको श्रोता प्रतिक्रिया हामी केही बेरमा प्रसारण गर्नेछौं। निर्माणाधीन अवस्थामा रहेको डोटीको दिपायल विमानस्थलको कार्य अन्तिम चरणमा पुगे पनि सँगै काम सुरु गरेको भएको बैतडीको पाटन विमानस्थलमा भने कालोपत्रेको तयारी बल्ल हुन थालेको छ। निर्माण कम्पनीले विभिन्न कारणहरू देखाउँदै ढिलासुस्ती गरेकाले पाटन विमानस्थलमा अहिले आएर कालोपत्रेको तयारी भइरहेको हो। ठेक्का सम्झौता अनुसार गत असारमा निर्माण सम्पन्न गर्नुपर्ने भए पनि निर्माण व्यवसायसँगै सरोकारवाला निकायहरूको लापरवाहीका कारण दोस्रो असार बितिसक्दा समेत निर्माण कार्यले पूर्णता नपाएको हो। दिपायल विमानस्थलमा भने कालोपत्रेका काम सकिएर मार्किङ गर्ने तयारी भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
डोटीको दिपाइल र बैतडीको पाटन विमानस्थल निर्माण कार्यले अझै पूर्णता नपाएको हो। निर्माण अवधि सकिएर म्याद थपेको एक वर्षपछि मात्रै दिपाइल विमानस्थलको कालोपत्रेको काम सम्पन्न त भएको छ, अझै मार्किङको काम भने बाँकी छ। बैतडीको पाटन विमानस्थललाई कालोपत्रे गर्ने तयारी भइरहेको छ। पाटनमा विभिन्न उपकरण तथा जनशक्ति अभावको कारण देखाउँदै ढिलाइ गरिएको छ। दोस्रो ठूलो विमानस्थलको रूपमा रहेको पाटनको निर्माण कार्य सम्पन्न भए त्यस क्षेत्रको धार्मिक तथा पर्यटकीय क्षेत्रसँगै आर्थिक गतिविधि पनि बढ्ने विश्वास लिइएको छ। तर निर्माण समयावधि भन्दा एक वर्ष ढिला गरी मात्र कालोपत्रे गर्ने तयारी भइरहेको छ। निर्माण व्यवसायीको तर्फबाट पाटन विमानस्थल हेरिरहनु भएका प्राविधिक पुरनदेव रावल।
पानीले अलिअलि खोलेको छ त्यसलाई मिलाएर त्यो 5 दिनभित्र सकेर यो महिनाभित्रमा हामीले यसको काम पुरै र लाइटको एजिङहरू हुन्छ क्या, एजिङ भन्छ, कामहरू चाहिँ सक्ने यो महिनामा। पिच गर्न त धेरै टाइम लाग्दैन सर, 10 दिन म्याक्सिमम लाग्यो भने 10 देखि 12 दिन जस्तो लाग्छ। प्लान्टै आउँछ ठुलो प्लान्ट आइपुगेको छैन अहिले, बाटोमा मेटेरियलहरू सबै जुटिसकेको छ। अब पिच गर्न मात्र बाँकी हो भन्दा पनि हुन्छ। पिच गरिसकेपछि हाम्रो टेम्परेचर पनि मेन्टेन गर्नुपर्ने हुन्छ, टेम्परेचर पनि चाहिन्छ।
दिपाइल र पाटन विमानस्थलसँगै निर्माण सुरु गरिएको अछामको साफीबगर विमानस्थल र देशका अन्य विमानस्थलको निर्माण कार्य समयमै सकिएर सुचारू समेत भइसकेको अवस्थामा यी दुई विमानस्थलको निर्माण कार्यमा भने ढिला सुस्ती भएको थियो। 11.25 करोडको लागतमा निर्माण भइरहेका दिपाइल विमानस्थल विगत 17 वर्षदेखि गाउँ चरणमा परिणत भएको थियो भने पाटन विमानस्थल पनि लामो समयदेखि अल्पत्र परेको थियो। तर नेपाल नागरिक उड्डयन प्राधिकरणबाट पाटन विमानस्थल हेरिरहनुभएका इन्जिनियर कविता भट्टको भनाई यस्तो छ।
लगभग बेसको काम त भ्याइसक्यौँ हामीले। अब अस्ति अलिअलि पानी परेर बगाएको छ, त्यो मिलाउनु पर्ने छ। अब पानी सानी परेन भने चाहिँ यो महिनाको लास्टदेखि सुरु गर्ने भनेर भनिरहेको थियौँ। त्यो चाहिँ लिएको छौँ। अब टाइममा काम साम भयो भने पानी सानी परेन भने चाहिँ।
सुदूरपश्चिमको समृद्धिसँग जोडिएको दिपाइल विमानस्थलको कालोपत्रेको काम भने ढिला गरी सकिएको छ। विमानस्थल मार्किङ गर्ने काम भने सुरु हुन सकेको छैन। दिपाइल विमानस्थलमा 590 मिटर लम्बाई र 20 मिटर चौडाइको धावन मार्ग कालोपत्रे गरिएको छ भने 70 मिटर लम्बाई र 30 मिटर चौडाइको एप्रोन कालोपत्रे गरिएको छ। दिपाइल विमानस्थल हेरिरहनु भएका इन्जिनियर योगेन्द्र राज शर्मा।
पानी परिरहेको छ, अब 2-3 दिनको काम छ, अब 90% काम सकिसकेको छ। कालोपत्रे पछि चाहिँ त अब त्यति एउटा त्यो मार्किङ गर्नुपर्ने छ होइन, जहाजलाई ल्यान्ड गराउनलाई चिन्हहरू बनाउनु पर्छ। अब पानी पर्यो करिब करिब अब 90% जस्तो काम सकिसकेको छ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे। नतिजा प्रकाशन भाद्र 19 गते। अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे। कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
ओइ साथी, लुडु लुडु कता?
जापानिज भाषा पढ्न। अनि तपाई?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
एसईई +2 ब्याचलर लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091522740, मोबाइल 9848561986
9848633263
र 9858423124। इमेल farwestmulti@gmail.com।
सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए को स्नातक तहमा भर्ना सम्बन्धी सूचना।
त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सुदूरपश्चिम प्रदेशकै अग्रणी शैक्षिक संस्था यस सुदूरपश्चिमाञ्चल क्याम्पसमा शैक्षिक सत्र 2076-77 का लागि स्नातक तह बीएचएम बीआईएम का लागि प्रथम सेमेस्टर र बीबीएस बीए बीएड का लागि प्रथम वर्षमा निम्नानुसार भर्ना खुलेको बेहोरा सम्पूर्ण विद्यार्थी तथा अभिभावक वर्गहरूमा सहर्ष जानकारी गराइन्छ।
बीएचएम र बीआईएम मा फारम वितरण भदौ 11 गतेसम्म। सीम्याट परीक्षा भदौ 21 गते शनिबार बिहान 8 बजे।
बीबीएस बीए र बीएड को फारम वितरण भदौ 11 गतेसम्म। प्रवेश परीक्षा भदौ 12 गते बिहान 8 बजे। नतिजा प्रकाशन भदौ 12 गते साँझ 5 बजे। कक्षा सञ्चालन भदौ 18 गतेदेखि। विस्तृत जानकारीका लागि क्याम्पस प्रमुख सुदूरपश्चिमाञ्चल क्याम्पस एसपीए धनगढी 2 सन्तोषी टोल कैलाली। फोन नम्बर 091520392, 523 192, 525 785 र 526 392।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। बाजुरामा डोजर मार्फत सड़क निर्माण गरे पनि श्रमिकले काम गरेको भन्दै किर्ती कागज पेश गरेर भुक्तानी दिइएको छ। जिल्लाको त्रिवेणी नगरपालिकामा डोजर मार्फत सड़क निर्माण भए पनि नगरपालिकाबाट भुक्तानी श्रमिकले काम गरेको कागज पेश गरेर दिइएको छ। त्रिवेणी नगरपालिका वडा नम्बर 3 मा रहेको सड़क निर्माणमा यस्तो भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सड़क निर्माणका लागि 22,26,510 रुपैयाँ विनियोजन गरिएको थियो। महालेखा परीक्षकको कार्यालयले निकालेको प्रतिवेदनमा सड़क निर्माण डोजर मार्फत भए पनि भुक्तानी भने श्रमिकले काम गरेको उल्लेख गर्दै दिइएको उल्लेख रहेको छ। महालेखाले खर्चको कारण नखुलेको भन्दै 16,20,000 बिरुजु रहेको उल्लेख गरेको छ। स्थानीय शेरबहादुर साईले सड़क निर्माण डोजरले गरे पनि नक्कली उपभोक्ता बनाएर भुक्तानी दिएको आरोप लगाउनुभयो। महालेखाको प्रतिवेदनमा बजेटको व्यवस्था पनि नगरसभाबाट पारित वा समर्थन नभएको जनाएको छ। नगरपालिकाले 5,71,000को बजेटको व्यवस्था गरेको थियो।
वडा कार्यालयबाट 11,55,000 र नगरपालिकाले थप 5 लाख व्यवस्थापन गरेको थियो। यो प्रक्रिया पनि गलत भएको महालेखाले जनाएको छ। भूपूर्ता सड़क निर्माण उपभोक्ता समितिका अध्यक्ष नरेन्द्र साउदले भने काम डोजर र श्रमिकले गरेको बताउनुभयो। त्रिवेणी नगरपालिका निमित्त प्रशासकीय अधिकृत खगेन्द्र साउदले भने डोजरले गरेको स्वीकार गर्दै श्रमिकको नाममा भुक्तानी दिएको विषयमा जानकारी नभएको बताउनुभयो। कैलालीमा संघीय संसदको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेटमाथि मनोमानी भएको आरोप लागेको छ। गत आर्थिक वर्षमा सांसदको खर्च भएको पनि आरोप लागेको हो। पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरीको निर्वाचन क्षेत्रमा पनि योजना कार्यान्वयन बदमाशी भएको आरोप लागेको छ। निर्वाचन क्षेत्र नम्बर 3 का 3वटा स्थानीय तह घोटाघोटी र भजनी नगरपालिका तथा कैलाली गाउँपालिकामा सञ्चालन भएको कार्यक्रमहरूमा रकम दुरुपयोग भएको आरोप लागेको हो। उपभोक्ता समिति मार्फत कार्यान्वयन भएका कार्यक्रमहरूमा कार्यकर्तालाई अध्यक्ष र निकटका व्यक्तिलाई निर्माणको ठेक्का दिएर बजेट दुरुपयोग भएको आरोप लागेको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
पूर्व कृषि मन्त्री तथा प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरीले सडक ग्राभेल, सडक स्तरोन्नति, सभा हल निर्माण, पाइपलाइन विस्तार, अधुरो पुल निर्माण तथा कलभर्ट निर्माणका लागि गत आर्थिक वर्षमा 4 करोड खर्च गर्नुभएको छ। 15वटा शीर्षकमा कार्यक्रमको रकम विभाजन गर्दै कार्यक्रम पूर्ण कार्यान्वयन भएको दावी गरिएका बेला न्यून काम गर्दै आर्थिक हिनामिना भएको आरोप लागेको छ। घोडाघोडी नगरपालिकामा मात्र 8 कार्यक्रमहरू स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा समावेश भएका छन्। ती कार्यक्रम मध्ये नगरपालिकाको वडा नम्बर 5 डोके बजार ट्याङ्ना नदीसम्मको सडक ग्राभेलमा ठूलो रकम हिनामिना भएको आरोप लागेको छ। उपभोक्ता समिति मार्फत कार्यान्वयन भएको उक्त सडक ग्राभेलको योजनामा 38,60,000 विनियोजन गरिएको थियो। पूर्ण काम भएको भन्दै भुक्तानी गरिए पनि काम भने न्यून र कम गुणस्तरको भएको देखिएको छ। नेपाली कंग्रेसकी नेत्री रिता चौधरी।
संघीय बजेट वडा नम्बर 5 मा यो डोके बजारदेखि झोलुङ्गे पुलसम्मको बाटो ग्राभेल सबभन्दा यसमा नराम्रो काम यसमा भएको छ कि 38,60,000 रुपियाँ छ। यो संघीय बजेट हो भन्दै थिए। दूरी चाहिँ 1400 मिटर भन्दा बढी छैन। त्यहाँ स्थानीयका अनुसार चाहिँ त्यसमा एकदमै कम काम भएको छ। त्यसपछि यो खोपिया टोलदेखि आदर्श नगरसम्मको बाटो ग्राभेल भनेको छ, यो पनि छिटपुट जस्तै हालेको छ, त्यति धेरै राम्रो चाहिँ गरेको छैन।
घोडाघोडी नगरपालिका वडा नम्बर 6 मा पर्ने राजीकुनाको शिविरदेखि पानी ट्याङ्कीसम्मको सडक ग्राभेलका लागि 20 लाख उक्त कार्यक्रमबाट विनियोजन भएको थियो। तर उक्त रकमले केही क्षेत्रमा मात्र ग्राभेल गरिएको र बाँकी रकम हिनामिना भएको आरोप लागेको छ। स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम स्थानीय तहले कार्यान्वयन गरेको भए पनि वडा कार्यालयलाई बोधार्थ छैन। वडा अध्यक्षहरूलाई कार्यक्रमका बारेमा जानकारी नभएको बताइएका बेला प्रतिनिधि सभा सदस्यहरूको निर्देशनमा कार्यक्रम कार्यान्वयन भएको बुझिएको छ। उपभोक्ता समिति स्थानीय तहको सिफारिस तथा काम गर्ने निर्माण व्यवसायी पनि प्रतिनिधि सभाका सदस्यहरूको निर्देशनमा छनौट भएका पाइएको छ।
वडालाई चाहिँ बोधार्थ भएपछि सबै थाहा हुन्छ नि त उनीहरूलाई, अब त्यो पनि छैन, वडाले थाहा छैन भन्छ। अनि त्यो पावरको भरमा अब जो आफ्नो नजिकको मान्छे छ उनीहरू मार्फत आउने, अनि खासै त्यो आधिकारिक जानकारी कसैलाई नहुने क्या। समिति पनि त्यहीँबाट तोकेर आउँदो रहेछ, ठेकदार वहीँबाट तोकेर आउँदो रहेछ फलाना भनेर।
घोडाघोडी नगरपालिका वडा नम्बर 1 बेलार गाउँ बीच टोल पिपल चौतरादेखि पश्चिम डोडा नदी तटबन्धन तथा नियन्त्रणको रकममा पनि हिनामिना भएको आरोप लागेको छ। नदी नियन्त्रणका लागि 20 लाख विनियोजन भए पनि पूर्ण रकमको सदुपयोग नभएको दावी गरिएको हो। वडा अध्यक्ष तथा उपभोक्ता समितिलाई पनि जानकारी नदिएर ग्याबिनतार आएको थियो। अधिकांश कार्यक्रमहरूमा काम पूर्ण नहुँदै भुक्तानी भएको र काम गुणस्तरीय नभएको र कार्यकर्तालाई मात्र उपभोक्ता समितिमा राखिएको आरोप लागेका बेला पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरीको भनाई यस्तो छ।
कार्यक्रम त जम्मै काम भएर उहिले भइसक्यो नि, त्यो सबै स्थानीय निकायले हुन्छ कि अधिकार, अब स्थानीय निकायले अब गर्ने काम हो सबै होइन। जुन जुन हामीले योजना दिने हो, योजना आधारले स्थानीय निकायले मूल्याङ्कन गर्ने, बजेट निकासा दिने होइन, अनुगमन गर्नेदेखि लिएर मूल्याङ्कन सबै स्थानीय निकायले हुन्छ। त्यो सरकारले हेर्ने कुरा हो।
स्थानीय पूर्वाधार साझेदारी कार्यक्रमको 4 करोडको प्रतिनिधि सभा सदस्य गौरीशंकर चौधरीले 3 कार्यक्रमका लागि 1 करोड 45 लाख कैलाली गाउँपालिका, 3 कार्यक्रमका लागि 1 करोड भजनी नगरपालिका र बाँकी 8 कार्यक्रमका लागि घोडाघोडी नगरपालिकामा रकम विनियोजन गरिएको थियो। 1,40,000 जिल्ला समन्वय समितिको प्रशासनिक खर्चमा राखिएको थियो। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसंग, प्रदेश ट्राफिक प्रहरी प्रमुख सहित सुदूरपश्चिमका 3 जना प्रहरी उपरीक्षक एसपीको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयले एकैपटक 50 जना प्रहरी उपरीक्षक एसपीको सरुवा गर्दा सुदूरपश्चिममा कार्यरत 3 जना प्रहरी उपरीक्षकको सरुवा गर्ने निर्णय गरेको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख केदार रजौलीलाई प्रहरी प्रधान कार्यालय नक्सालमा सरुवा गरिएको छ भने उहाँको स्थानमा गण्डकी प्रदेश दंगा नियन्त्रण प्रहरी गण तनहुँबाट प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठलाई सुदूरपश्चिम खटाइएको छ। यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपाइलमा कार्यरत प्रहरी उपरीक्षक डाक्टर मेघबहादुर खत्रीलाई गण्डकी प्रदेश दंगा नियन्त्रण प्रहरी गण तनहुँ सरुवा गरिएको छ भने उहाँको स्थानमा जिल्ला प्रहरी कार्यालय गुल्मीका कार्यरत प्रहरी उपरीक्षक दीपक कुमार बस्नेतलाई दिपाइलमा खटाइएको छ। यस्तै जिल्ला प्रहरी कार्यालय डोटीका प्रमुख उपरीक्षक विद्यानन्द माझीको राष्ट्रिय सुरक्षा परिषदको सचिवालय सिंहदरबारमा सरुवा भएको छ भने उहाँको स्थानमा 5 नम्बर प्रदेश दंगा नियन्त्रण प्रहरी गण पश्चिम नवलपरासीबाट प्रहरी उपरीक्षक दिलीप सिंह देउवालाई खटाइएको छ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
अति सीमान्तकृत समुदाय के लग सञ्चालित आवासीय छात्रवृत्ति कले का हो?
अति सीमान्तकृत समुदाय के लग संचालित छात्रवृत्ति कले नेपाल सरकार से स्वीकृत कोटा भीतर रहल आवास में बैठ के पढ़ना विद्यार्थी हुकन है प्रति विद्यार्थी प्रति महीना रु 4000 के दर से 10 महीना के 40,000 देहत। यह तो हो जे।
स्रोत नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्र 2075 कार्यक्रम कार्यान्वयन पुस्तिका आर्थिक वर्ष 2075-76 युके एड के सहयोग में मर्सीकोर ओ बेस के साझेदारी में संचालित स्टेम परियोजना से जनहित में जारी संदेश।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091 410 272, 98 584 20422 र 98 00 65 98 56। धनगढी नेत्रालय प्राली चटकपुर।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। देशका शीर्ष नेताहरू उपचारका लागि राज्यकोषको रकमबाटै विदेश धाइरहेका बेला सुदूरपश्चिममा निशुल्क भनिएको डायलासिस सेवा नपाएर समस्यामा परेका छन्। प्रदेशवासीले निशुल्क भनिएको डायलासिस र सामान्य उपचार सेवा पनि सुदूरपश्चिममा उपलब्ध नहुँदा बिरामीले मृत्युको मुखमा पुग्नुपर्ने समस्या रहेको गुनासो गरेका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। ओम प्रकाश ओझाको विचार यस्तो छ, सुदूरपश्चिमवासीका लागि निशुल्क डायलासिस सेवा आकाशको फल जस्तै हो। सेती अस्पतालमा डायलासिस भए पनि निजी क्षेत्रलाई दिएर झनै अस्तव्यस्त भएको छ। धेरै मृगौलाका बिरामीले पालो कुर्दै ज्यान गुमाउनु पर्ने बाध्यता रहेको छ। चक्रविक्रम शाहले लेख्नु भएको छ, नेपालका नेता जस्ता अरू कुनै देशमा छैनन् होला। यहाँ त नेता मात्र होइन, उनका नातागोता समेतलाई विदेशमा उपचारको सेवा छ। गरिबी जनतालाई मृत्युको मुखबाट बचाऊ। यज्ञराज ओझाले लेख्नु भएको छ, आफ्नो उपचारका लागि विदेशमा धाउने नेताहरूको जनताले खबरदारी गर्न नसके यस्तै परम्परा चलिरहनेछ। देश र जनताप्रति माया नदेखाउने अनि भोट माग्दा जनताको दैलोमा खुट्टा ढोक्न पुग्ने, जनता बिरामी हुँदा सानो उपचार पनि नपाई अकालमै मर्न पर्ने नेपालका भ्रष्ट नेताहरू, जसले ससानो उपचारको लागि बारम्बार विदेशमा त्यति ठूलो धनराशि खर्च हुन्छ, त्योभन्दा नेपालमै सेवामुखी अस्पतालहरू स्थापना गर्नु राम्रो होला। थकित नायक लेख्नुहुन्छ, नेताहरूले विदेश जाने रकमले र उपचार गर्ने रकम यही लगानी गरेर राम्रो अस्पताल
खोल्न सकिन्थ्यो, त्यति पनि ज्ञान छैन। अनि भन्ने बेला भन्छन् विश्वमै स्वास्थ्य शिक्षा नेपालको गुणस्तरीय छ, अनि नेपालकै डाक्टरलाई विश्वास गर्न सक्दैनन्। शिवराज अवस्थीले सरकारलाई जनताबाट बढीभन्दा बढी कर कसरी असुल्ने भन्ने मात्र चिन्ता छ, सेवा सुविधा त आफ्ना लागि मात्र प्रयोग गर्ने त हो नि भनेर लेख्नु भएको छ। कृष्ण भूषालले लेख्नु भएको छ, जबसम्म देशमा कुनै पनि पार्टी आए पनि व्यवस्थापनलाई परिवर्तन गरेर निस्वार्थ भावनाले कार्यान्वयन गरिँदैन तबसम्म देशमा न त शान्ति हुन्छ न त समृद्धि नै। हामीले हजारौं व्यवस्थालाई परिवर्तन गर्यौं तर सही र निस्वार्थ राजनीतिज्ञ राष्ट्र पाएका छैनौं। फेसबुकमा बिन्दास नाम भएका व्यक्तिले लेख्नु भएको छ, हाम्रो देशका नेता त नामका मात्र हुन्, देशमै राम्रो अस्पताल खोलेर उपचार गरे के हुन्थ्यो, देशको ढुकुटी सका पार्छन् नेताहरूले। रविन्द्र कुँवर लेख्नुहुन्छ, नेपालका नीति नियम त केवल हात्तीको देखाउने दाँत जस्तै लाग्छन्, सक्ने र पहुँच भएकोले मन लाग्दी जे गर्दा पनि हुन्छ। नेपालमा आफ्नो र आफ्नालाई मात्र हेर्ने नेपालको फोहोरी स्वार्थ राजनीतिको परम्परा जस्तै देखिन्छ। रियल एनालाइसिसले जबसम्म स्वच्छ स्वास्थ्य नीति ल्याएर कार्यान्वयन गरिन्न तबसम्म यो सिलसिला चलिरहन्छ भनेर लेख्नु भएको छ। र डबल बोकटीले लेख्नु भएको छ, पुरै स्वास्थ्य क्षेत्र दलाल र माफियाहरूको कब्जामा भएपछि सर्वसाधारणले गुणस्तरीय सेवा पाउने सम्भावना नै छैन। नीति निर्माताहरूको मुखमा गुलियो लगाउने काम माफियाहरूले गरिहाल्छन्, अनि कसरी बन्छ जनपक्षीय नीति? तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091410210 मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्स्क्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। बाँकी खबर। धनगढीमा दोस्रो मिस फारवेस्ट नेपाल 2019 प्रतियोगिता हुने भएको छ। रोयल कोलाबोरेटिभ प्रणालीको आयोजनामा प्रतियोगिता हुन लागेको शनिबार धनगढीमा पत्रकार सम्मेलनको आयोजना गरेर जानकारी दिइएको हो। सुदूरपश्चिमका नारी अन्तर्निहित प्रतिभालाई बाहिर ल्याउने तथा प्रतियोगीको क्षमता अभिवृद्धि तथा व्यक्तित्व विकास गर्ने उद्देश्यसहित प्रतियोगिता गरिन लागेको आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको अडिसनका लागि आवेदन फारमहरू वितरण सुरु भइसकेको प्रतियोगिता संयोजक पवन बसुवाले जानकारी दिनुभयो। असोज 5 गतेदेखि प्रतियोगिताको अडिसन सुरु हुने आयोजक कमिटी सदस्य देवेन्द्र जोशीले बताउनुभयो। अडिसन पश्चात उनीहरूको एक महिनासम्म क्षमता अभिवृद्धि गरिनेछ। प्रतियोगिताको फाइनल धनगढीमा कार्तिक 6 गते हुने जनाइएको छ। प्रतियोगिताको प्रथम विजेताले स्कुटर, दोस्रोले नगद 50,000 र तेस्रोले 25,000 पुरस्कार पाउने आयोजकले जनाएको छ। प्रतियोगितामा 250 भन्दा बढी युवतीले सहभागिता जनाउने आयोजकले अपेक्षा लिएको छ। प्रतियोगितामा 16 देखि 25 वर्ष उमेरका समूहका युवतीहरूले भाग लिन पाउने आयोजकले जनाएको छ। धनगढीमा शैक्षिक गुणस्तर सुधारका लागि विद्यालयका सफल अभ्यास आदान प्रदान कार्यक्रम सम्पन्न भएको छ। नेपाल शिक्षक महासंघ धनगढी नगर समितिको आयोजनामा विद्यालयका सफल अभ्यास आदान प्रदान कार्यक्रम सम्पन्न भएको हो। नेपाल शिक्षक महासंघ धनगढी नगर समितिका अध्यक्ष गंगाराम ओझाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि धनगढीका मेयर नृपबहादुर ओड रहनु भएको थियो। विद्यालयका सफल अभ्यासहरूका माध्यमबाट अभिभावकका सपना, विद्यार्थीको क्षमता र समुदायको चाहना र राष्ट्रको आवश्यकता पूरा गर्न शिक्षक र विद्यालयहरूले पेशागत दक्षता अभिवृद्धि गर्दै स्रोत परिचालनमा ध्यान दिनुपर्ने कुरामा जोड दिइएको छ। अछाममा प्रहरीले 41 लिटर अवैध घरेलु मदिरा बरामद गरी नष्ट गरेको छ। जिल्ला प्रहरी कार्यालय अछाम मातहत प्रहरी चौकी साफेले साफेबगर नगरपालिका वडा नम्बर 3 दयागडामा बिक्री वितरणमा राखिएको अवैध मदिरा 41 लिटर, घरेलु मदिरा 3 लिटर बरामद गरी नष्ट गरिएको प्रहरीले जनाएको छ। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी नवराज पनेरू।
आजको स्रष्टा र सिर्जना अछामकी दृष्टिविहीन झुफ्री भण्डारीप्रति केन्द्रित छ।
गाउँकै गंगा माविमा अध्ययन गरिरहँदा गजलकार कमल संघर्षले सधैँ एउटा ओझेलमा परेको आवाज सुन्थे झुप्री भण्डारीको। एउटै गाउँ फुपू नाता लाग्ने, तर भण्डारीको आफन्तप्रतिको निराशाले भने कमललाई सानैदेखि घोचिरहेको थियो। भगवानले नै भण्डारीलाई संसार देख्ने अवसर पनि दिएनन्, जन्मजात नै दृष्टिविहीन बनाएर। भण्डारीले गाउँघरमै एक्लै हुँदा र कहिलेकाहीँ एफएम रेडियोमा गीत गाउँदा जन्मदिने आमा बुवालाई प्रश्न गर्थिन्, मलाई किन दृष्टिविहीन बनायो, जन्मिने बित्तिकै किन भगवानको प्यारो बनाएनौ लगायतका। 30 वर्षदेखि समाजले झुप्रीलाई हेपेरै राख्यो। जब भोइस अफ नेपालको दोस्रो संस्करणमा झुप्री सहभागी भइन्, अहिले झुप्रीको चर्चा पनि चुलिएको छ। गजलकार कमल संघर्षकै सहयोगमा भोइस अफ नेपालमा डिजिटल अडिसन दिएर झुप्री छनौट हुँदै ब्लाइन्ड अडिसनमा प्रवेश गरेदेखि नै झुप्रीप्रति समाजले हेरिरहेको नजर पनि परिवर्तन भइरहेको छ।
उहाँले चिनाउनका लागि अब मैले एक तरिकाले त चिनेको थिएँ, तर वास्तविक उहाँले चिनाउनका लागि भोइसको सहायता लिनु पर्यो। मैले पनि भोइसले यस्तै धेरै आवाजहरू खोजिरहेको छ, त्यसमध्ये यो भोइसमा अटाउन सक्ने आवाज हुन्छ कि भनेर एउटा प्रयास गरेका थियौँ र त्यही प्रयास अनुसार आज हामी यहाँ छौँ।
ब्लाइन्ड अडिसनमा सहभागी हुन काठमाडौँ जाँदा झुप्रीले पहिलो पटक गाडी चढ्ने मौका पाइन्। भोइसमा गीत गाउन न झुप्रीलाई भोइस अफ नेपालका आधारभूत सिद्धान्तको बारेमा थाहा थियो, न उहाँले कहिले स्टेजमा गएर त्यसै गरी गीत गाउनु भएको थियो। विडम्बना, गीत गाइरहेको स्टेज कस्तो छ भन्ने हेर्न सक्ने अवस्था पनि थिएन। भोइस अफ नेपालको ब्लाइन्ड अडिसनमा झुप्रीले आफैले लेखेको गीत सम्झी रुना रुना गाउँदा धेरैका आँखा रसाए। भोइसका कोचहरूले पनि आँसु रोक्न सकेनन्। चारैजना कोचलाई उहाँले प्रभावित गर्न सफल हुनुभयो। उहाँको आवाजले प्रभावित भएका चारैजना कोचको कुर्ची घुमेसँगै झुप्री भोइसको आगामी यात्राका लागि प्रतिस्पर्धी बन्नु भएको छ।
गीत गाउन थालेको त 10 वर्षदेखि नै हो। आफूले बनाएर आफ्नै गीत गाउँछु मैले। गाउँमा गीत गाउँदै हिँड्दाखेरि यसलाई कति बाढ लागेको होला, कति रड लागेको होला, कति गाउन मन लाग्यो होला, यसलाई किन गाउनु पर्यो होला भनेर मलाई हेप्छन् चेप्छन्, हेला गर्छन् सबैले।
सांगीतिक रियालिटी सो हुन थालेपछि सुदूरपश्चिममा अहिले लुकेर रहेका प्रतिभा पनि उजागर हुन थालेका छन्। भोइसले प्रसारण गरेको 5वटा अङ्कमा अहिले सुदूरपश्चिमका 3 जना छनौट भइसकेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सेती अस्पतालमा डायलासिस गराउनका लागि नाम दर्ता गरेका अधिकांश बिरामी सेवा प्रभावकारी नभएपछि सम्पर्कविहीन। 2 वर्षको अवधिमा पालो नपाउँदै 75 भन्दा बढीको मृत्यु। कैलालीमा संघीय संसदको स्थानीय पूर्वाधार विकास कार्यक्रमको बजेटमाथि मनोमानी, सडक ग्राभेल र तटबन्धनका योजनामा बदमासी, उपभोक्तासँग सम्झौता गर्दै निर्माणका लागि ठेक्का। डोटीको दिपायल विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा, बैतडीको पाटन विमानस्थलमा भने बल्ल कालोपत्रेको तयारी गरिँदै दशैंभन्दा अगाडि कालोपत्रे सम्पन्न गर्ने दावी। र बाजुरामा डोजर मार्फत सडक निर्माण गरे पनि श्रमिकले काम गरेको भन्दै किर्ती कागज पेश गरेर भुक्तानी, एउटै सडक योजनामा 16.25 लाख घोटाला भएको आशंका।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।